स्पेसल्ली हामी गोर्खा एकता चालक संगठन चाहिँ we are directly related to, हामी ड्राइभरहरूसँग रिलेटेड हो है।
नमस्कार सबैलाई। अनि हिजो पनि हुनु त मैले एउटा भोइस मेसेज छोडेको थिएँ हाम्रो गोर्खा एकताको भाइहरू बिजेपीमा पसेकोले गर्दा है। अनि त्यो आफ्नो आफ्नो इच्छा हो, व्यक्तिगत रूपमा कसैले पनि कुनै पार्टीलाई सघाउन सक्ने, पस्नु सक्ने त्यो एउटा बर्थ राइट हो, त्यसमा मेरो केही भन्नु पनि छैन है। तर दुईटा दिन चाहिँ कालो दिन भयो हाम्रो चालक सङ्गठन, चालक वर्ग र गाडीको मालिकलाई। एउटा चाहिँ 1 सेप्टेम्बर 2019 जुन दिनदेखिको चाहिँ यो टाइगर हिलको कुपन सुरु भयो, त्यसमा पनि गोर्खा एकताको भाइहरूले नै डिएसपीहरूसँग बसेर यस भनेकोले गर्दा भएको हो। अनि प्रेस रिलिजको अहिलेसम्म मेरोमा पनि छ, कटिङ पनि छ। अनि एउटा चाहिँ हिजो अनि जति बेला मतिगढामा त्यो रेप एन्ड मर्डर भएको थियो, त्यो सानो एउटा क्लास 9-10 पढ्ने नानीको, त्यति बेला बिजेपिएमको एकदम सपोर्टर हाम्रो एसएन प्रधान दाजु जति बेला एसटिसिसीको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले गाडीहरू चल्छ भनेर भन्दाखेरि हामी सबै मिलेर एउटा गोर्खा एकता, गोर्खाको एकता भएको देखाएर चाहिँ हामीले चाहिँ विरोध गरेर चाहिँ हामीले चाहिँ स्ट्राइक गरेको थियौँ है। तर त्यही गोर्खा एकताको भाइहरूले चाहिँ हिजो बिजेपिएमलाई अब सपोर्ट गर्नुको लागि पस्यो अब होइन। र म चाहिँ भन्छु ठिकै छ, त्यहाँ 10-15 जना जतिजना पस्नुभयो, तपाईँहरूले जसरी एउटा गाउँको यतिजना फल्ना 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 फल्नाहरू चाहिँ बिजेपिएममा पसे अरे, कुनै केमा पसे अरे भन्ने त्यस्तोहरू हुन्छ, त्यसरी नै तपाईँहरू पनि इन्डिभिजुअली आफ्नो नाम दिएर पस्नुभएको चाहिँ ठिकै हुन्थ्यो। तर गोर्खा एकता भन्ने जुन चाहिँ एउटा ब्यानर लिएर तपाईँहरू पस्नुभयो, त्यसमा चाहिँ म अलिकति असन्तुष्टि छु। किनभनेदेखिलाई जुन चाहिँ गोर्खाहरूलाई चाहिँ त्यत्रो 2017 सालमा गोली हान्ने, अहिलेसम्म 365 दिने, अब दबाउ दिने तृणमूल सरकारको बी टिम अब बिजेपिएम हो। त्यो बिजेपिएममा तपाईँहरू पस्नुको मतलब नै हाम्रो गोर्खा विरोधी पार्टीमा तपाईँहरू पस्नु हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ भन्छु अब तपाईँहरूले चाहिँ यो गोर्खा एकता भन्ने शब्द चाहिँ हटाइदिनुहोस् हो। कारण अब कुनै पनि सङ्गठनले, कुनै पनि संस्थाले एउटा सरकारको विरोध गर्छ जति बेला चाहिँ सरकारबाट कुनै एउटा राम्रोसँगले काम भएको हुँदैन, अत्याचार भइरहेको हुन्छ। अब यहाँनिर त फुट भइहाल्यो, तृणमूल सरकार त फुट ल्याउने हो, हामीलाई जात जातमा विभाजन गरिदियो, बेग्ला बेग्ला बोर्ड बनाइदियो, कालिम्पोङलाई डिस्ट्रिक्ट गरेर दार्जिलिङ र कालिम्पोङको मान्छेको युनिटीलाई ब्रेक गरिदियो हो। त्यसरी नै अब यहाँनिर अब के हुन्छ, अब हामीले गाडीहरूको कुनै पनि एउटा कुरोमा विरोध गर्नुलाई अब एसटिसिसी भनौँ या हामी अरू कुनै पनि सङ्गठनले एउटा र्याली निकाल्ने या त प्रोटेस्टमा एउटा बन्द गर्ने त होइन, तर पनि प्रोटेस्ट गर्ने आवाज गऱ्यौँ भनेदेखिलाई अब हाम्रो भरत भाइहरूको अब ग्रुपले गाडी चलाइदिएको हुन्छ, त्यसले गर्दा यहाँ नि फुट ल्याइदियो। र बडा अभागी हाम्रो गोर्खा जाति चाहिँ सराप पाएको अभागी जात रहेछ, अर्कोले को खुट्टामा दबिएर बस्नु भनेर नै लेखेको रहेछ। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ पनि आजदेखिको अब फुट देखियो। अब यहाँनिर अब एसटिसिसीको भाइहरूले कुनै एउटा प्रोग्राम फ्याँकोस्, त्यसलाई अब उनीहरूले विरोध गरिरहेको हुन्छ। कारण एसटिसिसीले कति बेला विरोध गर्छ भनेदेखिलाई सरकारको नीति नराम्रो हुँदा कुनै कुरो अब बेनिफिट भएको छैन अब हाम्रो चालक दाजुभाइहरूलाई भनेदेखिलाई त्यति बेला चाहिँ विरोध जनाइरहेको हुन्छ। तर त्यति बेला चाहिँ फेरि यो हाम्रो भरत भाइहरूको ग्रुपले चाहिँ अपोज गरेर गाडी चलाइदिएको हुन्छ, त्यहाँ पनि त फुट भयो। अन्त हाम्रो युनिटी खै, अन्त गोर्खा एकता भन्ने शब्द चाहिँ तपाईँहरूले हटाउनुहोस् हो। गोर्खा एकता छैन, तपाईँहरू फल्ना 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 चाहिँ हामी चाहिँ आजदेखिको चाहिँ बिजेपीमा पस्यौँ भनेर भन्नुहोस्। कारण हेर्नुहोस्, स्वार्थी संसार छ, स्वार्थी पाराले जिउनु पर्ने रहेछ होइन। तपाईँहरूले पनि देख्नुभयो होला कतिजना पहिला भ्यान चलाउने चालकहरू कोही जग्गामा अब स्कुल ड्युटी गर्नेहरू भ्यान चलाएर लर्ड कमिसनर भएर कुनै पार्टीबाट भाइस चेयरम्यान पनि भइरहेको देख्छौँ हामी कुनै जग्गामा। दार्जिलिङमा पनि कतिजना यो एडवर्डको पार्टीबाट उठेर गाडीकै चालकहरू कमिसनर भएर अब पैसा कमाइरहेको होला। तपाईँहरूको नि एक एकवटा इच्छा गर्नुहोस्, तपाईँहरू उन्नति गर्नुहोस्, 7 तल्ले बिल्डिङ बनाउनुहोस्, किन 5 तल्ले पनि 7 तल्ले बिल्डिङै बनाउनुहोस्। त्यही अहिले जुन जुन गाडीमा तपाईँहरूले प्यासेन्जर खेप्नुहुन्थ्यो त्यो गाडी लिएर गएर बाटोमा तपाईँहरूले बाटोको त्यो एउटा कन्ट्र्याक्टको काम गर्दै गर्नुहोस्। अब सायद होला कतिजनाले अब पाउला रक गार्डनको बाटोको काम, रक गार्डन र तल गङ्गामाईलाई सुन्दरीकरण गर्ने जिम्मा नि पाउला तपाईँहरूले हो। तर त्यसरी चाहिँ आफ्नो गोजी भर्नु मात्रै हो, तर पछिको हाम्रो नानीहरूले चाहिँ यसरी धोका गर्दाखेरि चाहिँ अलिकति के भन्दा सराप छ कि के भन्छ, त्यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। र म चाहिँ भन्छु गोर्खा एकताको ब्यानरमा चाहिँ तपाईँहरू चाहिँ बिजिपिएममा नपर्नुहोस्। पस्नुभयो तपाईँहरू ठिकै छ, तपाईँहरूलाई मेरो बधाई छ, अझै उन्नति गर्नुहोस् भनिहालेँ त मैले, 7 तल्ले बिल्डिङ बनाउनुहोस् तपाईँहरू हो, तर गोर्खा एकता भन्ने शब्द चाहिँ युज नगरिदिनुहोस्। तपाईँहरूले त्यो उसलाई डिजल्भ गरिदिनुहोस्। हामी यतिजना फल्ना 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 चालकहरू चाहिँ र गाडीको मालिकहरू चाहिँ बिजिपिएममा हामी पस्यौँ भनेर त्यो चाहिँ भनिदिनुहोस्। यो चाहिँ मेरो एकदमै निवेदन तपाईँहरूलाई। मेरो तपाईँहरूसँग कुनै पर्सनल केही रिस पनि छैन, केही पनि छैन, आफ्नो आफ्नो सोचाइ हो। मैले भनिहालेँ, मेरै वार्डबाट पनि अब गाडीको चालक भाइ अब कमिसनर भइरहेको छ मजाले अब हो। अनि तपाईँहरू गर्नुहोस्, बधाई छ तपाईँहरूलाई मेरो, अझै तपाईँहरू मौलाएर जानुहोस् र धन्यवाद। अनि मेरो चाहिँ यो कुनै पनि ग्रुपमा अब अन्तिम मेसेज चाहिँ यो नै हो। धन्यवाद।
एउटा घरमा बसेर बाउलाई दङ्गाउनुसम्म ठिकै छ, तर अब बाउलाई कुट्छु मार्छु झगडा गरेर चाहिँ त्यो फ्यामिली चाहिँ सक्सेस भएको जस्तो मैले देखिनँ कहिले पनि। र अहिले अब हामीले दार्जिलिङमा हेऱ्यो भने जे गरे पनि हामी तपाईँहरूलाई हेर्दैबाट हेर्दा हाम्रो अभिभावक भनौँ, हामी बाउै भनौँ हाम्रो है, हाम्रो यहाँ चिफ अनित सर हुनुहुन्छ, अनित दाजु हुनुहुन्छ है। स्पेसल्ली हामी गोर्खा एकता चालक संगठन चाहिँ we are directly related to हामी ड्राइभरहरूसँग रिलेटेड हो है। तपाईँहरूकोमा टाइम पनि छैन, भाइ मैले यो गर्दैछु त त्यो गर्दैछु त भन्ने, र हामी अन्धधुन्दामा मुनिबाट कराएको जस्तो फिल मलाई भयो। अब अरूले के भन्छ म भन्दिनँ, त हामीलाई त्यो फिल भयो। र हामी गर्नु चाहेको के हो भन्दाखेरि सिवाय हेर्नुहोस् अरू कुरो सबै कुरो छ। अहिले हामी स्पेसली ड्राइभरहरूको भन्छु, जुन चाहिँ ड्राइभरहरूको दुःख छ जे छ त्यसलाई हामीले ड्राइभरहरूलाई सबै कुरो एकपल्ट हुँदैन, तर सँगालिँदै जाओस्, हाम्रो ड्राइभरहरूको पनि राम्रो होस्, उनीहरूले पनि एउटा सेल्फ इम्प्लोइड भएर गरी खाँदैछ, त्यसमा उनीहरूको इज्जत होस्। कतिवटा कुरामा तपाईँलाई भने ड्राइभरहरूलाई कस्तो कस्तो दुःख आइपर्छ हेर्नु, सबैले आफ्नो आफ्नो लाइक बोनस पाउने के के पाउने सबैको आफ्नो आफ्नो हुन्छ, तर ड्राइभरहरूलाई अफ सिजनमा एउटा मैले देखेको छु प्र्याक्टिकली, एउटा कोही दुख बिमार भयो भने हामीले कोही बेला चन्दा उठाउँदाखेरि पनि अफ सिजन गरेर सक्दैनौँ। त्यो सिचुएसनमा यही दार्जिलिङमा बसेर हामी त्यस्तो हुँदैछ नि, जब यो कुरो हामीले राख्यौँ गर्दाखेरि उहाँहरू एकदमै रेडी हुन्छ, तपाईँहरूलाई दुःख परेको बेलामा हामी तपाईँहरूकै लागि बसेको छौँ भनेर उहाँहरूले भन्यो। उहाँहरूले सबै कुरो भन्दाखेरि हामीले बुझ्यौँ र एउटै कुरो मोटिभेट भयौँ हामी एज अ गोर्खा एकता चालक सङ्गठनले चाहिँ के बुझ्यौँ भन्दाखेरि सपोज हामी मिलेर उहाँहरूले गरिदिँदैछ काम भन्दैछ, मुखले नै गर्दैछु भन्दाखेरि पनि कसरी चाहिँ उहाँहरूलाई हामी अब न्यु खोजिबस्छु गर्छस् त भनेर धम्की दिने कुरा आएन, गर्छु त भन्दैछ, अब गर्छु भने चाहिँ अरू कुरा क्वेसन नै, it's no other questions. त्यही सम्झेर सबै कुरो गरेर चाहिँ I'm very glad, म थ्याङ्कफुल पनि हुन्छ हाम्रो यहाँ नोर्देन सरसँग है, जो डाइरेक्टली रिलेटेड हुनुहुन्छ टुरिज्मसँग, किनकि हामी मोस्ट प्रब्लली डाइरेक्टली टुरिज्मसँगै रिलेट भएको हुनाले गर्दाखेरि उहाँले एकदमै पोजिटिभ कुरा उहाँले सोच्नु हुँदैछ, गर्दैछ, it takes time, हामीले अब आजको भोलि हुन्छ भन्ने छैन र उहाँले हामीलाई देखाउनु पनि भयो सबैहरू कुरा गर्छ भनेर। अन्त उहाँले भन्नुभयो तपाईँहरूको कोअपरेट चाहिन्छ आउनुहोस् भन्यो। अनि त्यो आएर गरेर मिलेर काम हुँदैछ भने वाइ किन झगडा भन्ने। आजसम्म तपाईँहरूलाई मलाई थाहा छ, मैले एभ्री कुरोमा तपाईँहरूले देखेँ देखेन मैले अपोज गरेकै हो, भनेकै हो, मेबी त्यो म राइट पनि थियो होला त्यहाँनिर है, तपाईँले हाम्रो कुरा सुनिदिनु पनि भयो होला, त्यति बेला के भनेको थिएँ कसो भनेको थिएँ, टेक्निकलमा के थियो केही थाहा छैन, तर एज मैले देख्दाखेरि त्यो कुरोहरूलाई चित्त नबुझेको कुराहरू मैले बोलेको थिएँ, जुन चाहिँ कुरोमा कतिवटा तपाईँहरूले एक्सेप्ट गरिदिनु भयो, which is very grateful, मलाई धन्यवाद लाग्छ तपाईँहरूले कि एक्सेप्ट गरिदिएर हो रहेछ भनेर त्यो कुरोलाई रेक्टिफाई गरिदिँदाखेरि मलाई एकदम ठिक लाग्छ। त्यो कुरो भुल सबैले गर्छ, जब तपाईँहरूले नजानी ड्राइभरको कुरा नजानी केही कुरो इम्प्लिमेन्ट गर्दा हामीले अपोज गऱ्यौँ, त्यो गर्दाखेरि जब जति बेला तपाईँहरूले ए यो होइन रहेछ भने ब्याक हुनुभयो नि, त्यो हामीलाई एकदमै ठिक लाग्यो। अब त्यो गर्दै गर्दाखेरि पनि म तपाईँहरूबाट किन अब कोट्टै बस्छु, यो भएन र त्यो भएन र भन्ने बिस्तारै हुन्छ भन्ने आशा छ। र आज हामी तपाईँहरूकोमा समर्थन गरेर आएको छौँ है। म त्यस्तो पोलिटिकली तपाईँहरूलाई त्यो यो यो भन्ने हाम्रो केही पनि छैन त्यस्तो है। तपाईँहरू यसो हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो अभिभावक नभएको जस्तो भएको थियौँ हामी, तपाईँहरूको हाम्रो छत्र छाया छ र तपाईँहरूको सपोर्टमा छ भने म इन्डिभिजुअली हामी गोर्खा एकता चालक जति पनि छौँ हामी ड्राइभरहरूको लागि गर्नु आएका छौँ। त्यो पनि होइन कि हामी ड्राइभरहरूलाई भोलि नै यो पाउँछ त्यो पाउँछ भन्ने होइन, तर जे उनीहरूको अस्तित्वमा जे उनीहरूलाई तकलिफ हुँदैछ गरी उनीहरूले आफै खान्छ, हामी दुःख गर्नै छ, आफूले आफ्नो हात नचलाए केही पनि हुँदैन। तर जुन चाहिँ सपोर्ट पाउनुपर्छ हामीले हाम्रो तपाईँहरूकोबाट पाउने गर्ने, तपाईँहरूले जुन चाहिँ आश्वासन दिनुभएको छ है, आश्वासन भनिदिनु तपाईँहरूले गर्नु नै हुन्छ, त्यो गर्नेमा चाहिँ म एकदमै हातमा हात मिलाएर हामीले त्यो गर्ने प्लान गरेर चाहिँ तपाईँहरूसँग आज हामी मर्ज हुँदैछौँ। र हामी आउँदाखेरि हाम्रोमा कुनै सेल्फिसनेस छैन, हामी अनकन्डिसनली आएको, तपाईँहरूले यो त्यो भन्ने हाम्रो केही पनि काम छैन। हाम्रो काम हुन्छ तपाईँहरूलाई ड्राइभरको यो चल्दैछ त्यो चल्दैछ तपाईँहरूले गर्छ, यदि तपाईँलाई यस त्यो पोसिबल छ र त्यसको बदली अल्टरनेटिभ्समा यो गर्दा सल्युसन हुन्छ भने let's do it भन्ने खालि हो। र गरेर सबैजना हामी ड्राइभरहरूलाई गरेर मलाई थाहा छ सबैको चित्त बुझ्दैन, हाम्रै ड्राइभरहरूमा पनि अब कतिले के भन्छ कसो भन्छ चित्त बुझ्दैन उनीहरूको। अब किन भन्दाखेरि हाम्रो इन्डिभिजुअल भिक्टिमहरू छ यहाँनिर, अब गर्नेले गरी खाँदै गरेको हुन्छ, जसलाई पिर परेको छ जसलाई छ उनीहरूको नै त्यो ग्राइभेन्सेसहरू निक्लिन्छ, त्यो नेचुरल हो, सबैको पुरा पनि एकैपल्टमा हुँदैन। तर एज अ होल हुने ड्राइभरहरूको एज अ होल, मैले एउटा ड्राइभर इन्डिभिजुअल लिँदिनँ, एउटा ड्राइभरको बेनिफिट हेर्दिनँ, तर एज अ होल ड्राइभरहरूलाई कुनै कुरोमा बेनिफिट हुँदैछ, तपाईँहरूको स्किमहरू छ भने हौ त्यस्तो स्किमहरू ल्याएर ड्राइभरहरूलाई बेनिफिट हुँदैछ, हौ त्यस्तै कुरोहरू म चाहन्छु। अब अहिले बोल्यो भने धेरै कुराहरू लामो भएर जान्छ है। मेरो अन्तिममा तपाईँहरूलाई यही नै भन्छु, thank you very much, तपाईँहरूले हामीलाई बोलाइदिनु भयो है। हामी आन्तरिक हृदयबाट धन्यवाद दिन्छौँ। हामी आयौँ, तपाईँहरूले भन्यो, हामीले आएकोमा हाम्रो यसमा केही पनि छैन। हेर्नुहोस्, एउटै कुरो हो, तपाईँहरूलाई हामी अभिभावक सोचेर आएको छौँ। जे नै गरे पनि हामीले गरे पनि तपाईँहरूसँग नमिली, तपाईँसँग सल्लाह नगरी नहुने कुरा हो। त्यसै कारण अब हामी सल्लाह गरेर काम गर्ने हो। त्यहाँ अब झगडा परेर तपाईँलाई मैले भनिहालेँ त पहिला पनि, अब बाउलाई बेसी किन गरिबस्नु, अब दङ्गाउनु जेलसम्म ठिकै छ, अब बाउलाई काट्छु मार्छु रड्डी गर्छु त्यसो गर्छु घर छोड्छु भनेर म जानु पनि कहाँ जानु, अब मेरो घर यतै हो त्यही हो, म उही बाउसँगै मिलेर बस्नु पऱ्यो भन्ने कुरामा चाहिँ मेरो त्यो भएर चाहिँ हामी सबै गोर्खा एकता चालक संगठन चाहिँ तपाईँहरूमा आएको छौँ। र मेरो भाइहरू अब हामीले जतिलाई पनि इन्फर्म गरेको छौँ, मेरो गोर्खा एकता चालक सङ्गठनमा जति पनि जोडेको छौँ, हामीले भाइहरूलाई जति पनि सहयोग गरेको छौँ, हामीले सेल्फिसनेस बिना गरेको तपाईँहरूलाई सहयोगहरू हो। तपाईँहरूकै लागि हेर्नुहोस्, हामीले इन्डिभिजुअल हेरेको छैनौँ। तपाईँहरू जति पनि ड्राइभरहरू हुनुहुन्छ तपाईँहरूकै लागि आइदिएको, तपाईँहरूले देख्नुहुन्छ गरेर पछि गरेर। अहिले तपाईँहरूले जे सोच्नुहुन्छ सोच्नुहोस्, अहिले तपाईँहरूले के सोच्नुहुँदैछ त्यसमा मलाई केही पनि छैन। किन मैले गर्ने काम इन्डिभिजुअल राइट, मैले जे सोचेर आएको छु त्यो म जब गर्छु, तपाईँहरूले जब सक्सेस रिजल्ट देख्नुहुन्छ that time तपाईँहरूले पनि बुझिहाल्नुहुन्छ कि यस आइदर कि गोर्खा एकता चालक संगठन is right or wrong. अहिले तपाईँहरूले सबै कुरो चाल पाइहाल्नुहुन्छ र अहिले नै पहिला नै भन्नु चाहिँ त्यो ठिक पनि होइन। र म यति नै भन्न चाहन्छु र वन्समा तपाईँलाई धेरै धेरै।